रामविलास र आँसुहरू। रामविलास, रामविलास यस्तै छ संसारभरि, धमिराले खाएका काठका मुढा र तिम्रो हड्डीमा खासै तात्विक भिन्नता हुँदैन। रामविलास यस्तै छ संसारभरि, धमिराले खाएका काठका मुढा र तिम्रो हड्डीमा खासै तात्विक भिन्नता हुँदैन। निरन्तर मक्किँदै गएको काठको मुढा जस्तै हरेक दिन मक्किँदै जान्छौ तिमी। निरन्तर मक्किँदै गएको काठको मुढा जस्तै हरेक दिन मक्किँदै जान्छौ तिमी र मजबुत बन्दै जान्छन् उनीहरू जसले खियाइरहेका छन् तिम्रा हड्डीहरू। त्यसैगरी तिम्रो आँसु र बिहानीमा झरेको शीतको थोपाबीच पनि कुनै तात्विक भिन्नता हुँदैन, जो झर्छ र बाफ भएर अस्तित्वहीन बन्न पुग्छ शून्यतामा। जो झर्छ र बाफ भएर अस्तित्वहीन बन्न पुग्छ शून्यतामा। तर अचानक खुबै चर्चा भयो तिम्रो निर्दोष आँखाहरूबाट तप्प तप्प चुहिरहेको आँसुहरूको। तर अचानक खुबै चर्चा भयो तिम्रो निर्दोष आँखाहरूबाट तप्प तप्प चुहिरहेको आँसुहरूको र छापिए समाचारहरूमा ठुला ठुला फोटाहरू, घामले डढेको तिम्रो अनुहार र नुनिला आँसुहरूको। मानौ कि जीवनमा पहिलो पटक रुँदैछौ तिमी। रामविलास कस्तो विडम्बना, रामविलास कस्तो विडम्बना, यो निर्दय जाडोमा न चिसो छेक्ने गतिलो लुगा छ जिउमा, न आफन्त छन् यो ठाउँमा, छताछुल्ल भएर धरतीमा घाम पोखिए जस्तै सबैको सामुन्ने तिम्रो आँसुहरू पोख्न माइतीघर मण्डलामा नै पसारिनु पर्ने बाध्यता हो रामविलास, बाध्यता हो रामविलास। सुकिलो र ओभानो छोडेर बडो सकसको साथ टाउको निहुराउँदै तिम्रो मैलो र पुरानो घरमा छिर्न सक्दैन सरकार। त्यसैले तिम्रो दुःखको आँसु देख्ने कुरा भएन, त्यसैले तिम्रो दुःखको आँसु देख्ने कुरा भएन। कानुनका ठेलीहरू छन् जो फैसला गर्नेहरूको कठाघरामा नजरबन्द छन्, त्यसैले न्याय मरेको अवस्था छ। राजनीति पुरै नालीमा डुबेर उद्धारको पर्खाइमा छ। देशको ढुकढुकी हो कि हो कि जस्तो मात्र छ, देशको ढुकढुकी हो कि हो कि जस्तो मात्र छ। धन्न तिमीले आत्महत्या रोजेनौ, धन्न तिमीले आत्महत्या रोजेनौ, मात्र हेरिरह्यौ आफ्नै नौ, जहाँ अझै बाँकी थिए पोतिएका आशाका काला रङहरू। रामविलास के तिमी माइती घर मण्डला आएर, रामविलास के तिमी माइती घर मण्डला आएर पहिलोचोटि रोएको हो र? भन्देऊ त यी आँसुका धाराहरू कुन जुगदेखि बगिरहेका छन्? जब लटरम्म अनाज फल्थ्यो खेतभरि, तर आफ्नो घरमा भित्रिँदैन थियो। त्यो बेला केराका पातहरूमा सङ्ग्रहित पानीका एक एक बुँदहरू झरे जस्तै झरेका तिम्रा आँसुहरू कसले देखेको थियो र? फुसको छानामुनि घुर ताप्दै भोको पेटहरू सुमसुम्याउँदै सबै परिवार धरधरी रोएको कसले देखेको थियो र? बेलुका सँगै सुतेको सन्तान बिहान शीतलहरले कठ्याङ्ग्रिएको लास बन्दा चिच्याउँदै रोएको कसले देखेको थियो र? जीवन सङ्गिनीको फाटेको चोलीबाट फुत्किन आँटेको छातीका लाम्टाहरू देखेर भक्कानिँदै रोएको कसले देखेको थियो र? दहेजको मात्रा बुझाउन नसक्दा जलाइएका छोरीहरूको डढेको शरीर हेरेर विक्षिप्त हुँदै रोएको कसले देखेको थियो र? भनिसाध्य छैन कति छन् कति जन्मैदेखि उत्पीडनमा पिल्सिएर झरेका यस्ता आँसुहरू। बरु राजनीति भइरहे तिम्रो आँसुको, बरु राजनीति भइरहे तिम्रो आँसुको, तिम्रो आँसुबाट कसैलाई नाम कमाउनु छ, कसैलाई राजनीति गर्नु छ, कसैलाई राजनीति डुब्ने डर छ।
तिम्रो आँसु झर्नु एक मौका भएको छ कसैलाई, तिम्रो आँसु झर्नु एक मौका भएको छ कसैलाई, त्यसैले लाजै नमानी मिसाइदिन्छन् तिम्रो आँसुमा गएको आँसुहरू। तर रामविलास, म देख्दैछु यी आँसुहरू, तर रामविलास, म देख्दैछु यी आँसुहरू अब आँसु भएर मात्र झरिरहेका छैनन्, बिस्तारै बिस्तारै विद्रोही बनेर झर्दैछन्। यो विद्रोह नभएको भए आउने हिम्मत गर्दैन थियो माइतीघर मण्डला र बाल्ने थिएन विद्रोहको शान्त तर जोरदार झिल्को र अप्रत्याशित झस्किने थिएनन् पत्थरका मुटुहरू। रामविलास, के अब पनि तिमी चैते हावाले हल्लाइरहने लाचार लहरो जस्तै बनिरहने? बस झिल्को मात्र बनिराख, ताकि फेरि तिम्रा सन्तान दर सन्तानले झार्नु नपरोस् हरेक दिन तिमीले जस्तै पीडाका आँसुहरू। बस झिल्को मात्रै बनिराख, ताकि फेरि तिम्रा सन्तान दर सन्तानले झार्नु नपरोस् हरेक दिन तिमीले जस्तै पीडाका आँसुहरू। नदी र चट्टानहरू। एक तमासले बगेर भारीका भारी सपनाका नदीहरू भविष्य खोज्दै मिसिन्छन् पुगेर निलो महासागरमा। एक तमासले बगेर भारीका भारी सपनाका नदीहरू भविष्य खोज्दै मिसिन्छन् पुगेर निलो महासागरमा। यही सपनाका नदीहरूको बीचमा अग्लो कद बनाएर बसेका अग्ला चट्टानहरू नदीबाट सृजित शीतल हावा स्पर्श गर्दै हरेक दिन उभिरहेका छन्, उपेक्षित नजर लाउँदै उठेका छालहरूलाई। यी चट्टानहरू न देख्छ न सुन्छ, यी चट्टानहरू न देख्छ न सुन्छ। नदीहरूमा तैरिँदै बग्दै आएका आमाहरूको दुध र माया, श्रीमतीहरूको आँसु र यौवन, बाहरूको रगत र पसिना, छोराछोरीहरूको भविष्य र तोते बोली, चेलीहरूको आशीर्वाद, भाइहरूको छुटेको साथ र नदीहरूको आफ्नै लाचार सुस्केराहरू। गौरव गर्छ नदीको बीचमा आफू उभिन पाउनुमा, गौरव गर्छ नदीको बीचमा आफू उभिन पाउनुमा, निलो आकाशको छायासँगै आफ्नै प्रतिबिम्ब र आफूलाई नदीले बगाउन नसक्नुमा। तर खोज्दैन कुनै कारणहरू यी सपनाका नदीहरू एक तमासले बगिरहनुको। तर बिर्सेको छ चट्टानहरूले, तर बिर्सेको छ चट्टानहरूले नदीहरूको यो लामो यात्रामा ऊ पनि क्रमशः स्खलित हुँदै गइरहेको। बिर्सेको छ उसले आफूमाथि उभिएको अजङ्ग पहाडको खोजमा आफू अवस्थित भएको। असार साउनको बाक्लो झरीमा यो विशाल पहराहरू गलेपछि झर्ने ठाउँ त यही नदी नै हो। त्यो बेला चट्टानहरूको अग्लो कदको अस्तित्व कहाँनिर हुन्छ? त्यो बेला चट्टानहरूको अग्लो कदको अस्तित्व कहाँनिर हुन्छ? नदीहरूको स्वभाव हो, ऊ जसको माथि पनि दौडेर आफ्नो गन्तव्य पहिलाउन सक्छ र उसको चौडा छातीमाथि फेरि टाढा टाढाबाट बसाई सरेर आएका हजारौँ जलहाँसहरू सदाझैँ उस्तै गरी स्वतन्त्र रूपमा पौडिएर रमाउन सक्छन् र उसको चौडा छातीमाथि फेरि टाढा टाढाबाट बसाई सरेर आएका हजारौँ जलहाँसहरू सदाझैँ उस्तै गरी स्वतन्त्र रूपमा पौडिएर सदाझैँ उस्तै गरी स्वतन्त्र रूपमा पौडिएर रमाउन सक्छन्।